जीबी राईलाई गृहमन्त्री रवि लामिछानेले मारिसके भनेर आरोप लगाउने डिल्लीराम खनाल यतिबेला पक्राउ परेका छन्। सामाजिक अभियन्ता भनेर चिनिएका डिल्लीराम खनाल पक्राउ परेका छन्। एक मिडियामा खनालले वर्तमान गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा फरार रहेका जीबी राईको हत्या गरेको भनेर गम्भीर आरोप लगाएका थिए। उनको उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। प्रहरीले भने खनालले अफवाह फैलाएको भन्दै उनलाई पक्राउ गरेको छ। खनालले आफ्नै नामको युट्युब च्यानलमा समेत जीबी राईलाई गृहमन्त्री र आइजिपी बसन्तराज कुँवरले मारिसकेको भनेर बोलेको भिडियो राखेका छन्।
जीबी राई किन पक्राउ पर्नु भएन?
जिउँदो भए पो पक्राउ पर्नु।
जीबी राई मरिसके?
मरिसके, मारिसके,
जीबी राईलाई मारिसके?
मारिसके।
कसले मार्यो?
गृहमन्त्रीले।
किन मार्ने?
पोल खुल्छ भनेर।
अहिलेको गृहमन्त्रीले जीबी राईलाई मारिसके?
मारिसके त।
तपाईँ संवेदनशील मिडियामा बोल्दै हुनुहुन्छ, सार्वजनिक मान्छेले हेर्छन् यो भिडियो।
के म नेपालीमा बोल्दैछु।
हजुर,
हिजो नारायण काजीलाई जीबी राई ले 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 भन्ने व्यक्ति अहिले मुलुकको गृहमन्त्रीको कुर्सीमा बसेको छ कि छैन? अनि किन ल्याएन? मारेर कुन नालीमा फालिदिएको छ हेर्नुहोस्। जिउँदो भए त ल्याउनु पर्छ नि त।
मलेसियामा छन्।
म भए 24 घन्टामा ल्याउँछु भने कसले? तपाईँले भने होइन, मैले भने होइन। तपाईँले भने जस्तै 24 का कति घन्टा गइसक्यो, किन नल्याएको?
त्यसो भए
जीबी राईलाई रवि लामिछानेले मारे, मारेर जिउँदो छैन भए त ल्याउनु पर्थ्यो नि त भने।
जीबी राई जिउँदो छैन?
अरूले ल्याउनु नसक्ने म सक्छु भन्ने त तपाईँले भने होइन, मैले पनि भने होइन नि त।
सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
इलाममा घन्टी बजेन, सूर्य पूर्वबाट उदायो, हजुरलाई थाहा छ? के हो भविष्यवाणी हजुरको सफल भयो नि?
त्यस्तो होइन सर, यो राजनीति भनेको चाहिँ अहिले आएका नयाँ युवाहरूले अब यसो प्रश्न भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत त्यहाँ चाहिँ करिब 20 जना उम्मेदवार थिए, बुझ्नु भएन।
हजुर। अँ
एमालेको विरासत भनेको 2056 सालदेखि एक छत्र चुनाव जितेको ठाउँ हो सुभाष नेमाङले त्यहाँ, होइन।
अँ अँ
त्यसको भित्र गहिराइमा पसेर त्यहाँको सङ्गठनिकको विषयवस्तु बुझेर, होइन, अनि सङ्गठन पार्टी भएपछि सङ्गठन हुन्छ, त्यो सङ्गठनमा चाहिँ स्कुलिङ हुन्छ, होइन। मोबाइलमा मात्रै त्यो हाइफाई गरेर हुँदैन नि हजुर, होइन।
हुँदैन।
तपाईँको पुलिसको एकजना एसपी के थिए नि, के खरेल रे,
कुन खरेल मैले बिर्सेँ?
योभन्दा पहिले उपेन्द्र यादवको राष्ट्रिय स्वतन्त्र पार्टीको के रमेश खरेल है, रमेश खरेलले मधेसमा चुनाव उनको पनि जमानत जफत भयो, होइन, जमानत जफत भयो, भयो कि भएन?
फलानु खरेल। ल ए रमेश खरेल। भयो भयो।
भयो। त्यस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको के नाम हो?
मिलन लिम्बू।
मिलन लिम्बू, उनको पनि जमानत जफत भयो।
निराश छन् त मिलन लिम्बू आज?
होइन, निराश हुनु भएन, असफलता नै सफलताको कडी हो।
किन निराश हुने?
यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावमा उठ्नुभयो, ठुला दललाई ड्यासिङ दिनुभयो, होइन। यस अर्थमा उहाँलाई धन्यवाद। यदि मिलन लिम्बू नउठे भए त तपाईँको एमाले जित्दैन जित्दैन थियो,
ए हो है, कसरी?
किनभने त्यो मत चाहिँ काङ्ग्रेसले जान्थ्यो होला नि त।
ए
त्यस कारणले मिलन लिम्बूलाई नि एमाले धन्यवाद दिन्छ, काङ्ग्रेसलाई नि धन्यवाद दिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि धन्यवाद दिन्छ।
हजुर।
एमाले त्यो पार्टी हो, त्यहाँ एउटा सिस्टम छ, नीति छ, होइन, त्यसको व्यवस्थापनको पाटो छ। उहाँहरूसँग एमालेको पार्टीमा के के छ थाहा छ? एनजिओ उसको साथमा छ, आइएनजिओ उसको साथमा छ, सहकारी उसको साथमा छ, कर्मचारी उसको साथमा छ, होइन। हत्तपत्त एमालेलाई हल्लाउन सक्ने मलाई लाग्दैन नेपालमा पार्टी छ।
त्यो सबै भएको प्रमाण तपाईँसँग छ?
प्रमाण मेरो मुख एमाले, कान एमाले, आँखा एमाले, खुट्टा एमाले, मलाई प्रशिक्षण दिने नै तपाईँको मनमोहन अधिकारी हजुर, मदन भण्डारी हजुर, म आजको मान्छे हो।
ए ए ए
यो माओवादी त पछि आएको हजुर, अस्ति 52 सालदेखि पछि आएको हो।
ए अँ
यसो हुँदा तपाईँको एमालेलाई हल्लाउन सक्दैन, एमाले देशको पिलर हो भनेर बुझ्नुहोस्
ए एमाले देशको पिलर हो।
हो।
आज क्लिन चिट गर्यो थाहा छ? इलाम र बझाङमा दुईटै ठाउँ जितेर क्लिन चिट गर्यो एमाले।
होइन, उसले एमाले अरूलाई पनि मिलाएर लान सक्छ क्या।
तपाईँको भविष्यवाणी कता कता तपाईँको त्यो थर्ड I चल्छ कि जस्तो लाग्यो मलाई।
होइन, यस्तो हो नि हजुर, के हो भने हामीले चाहिँ आकलन गरेको हुन्छ क्या, पहिला आकलन गरेको हुन्छ त।
ए।
यहाँ यति सङ्गठन छ, यतिजनाको वडा कमिटी छ, यतिजनाको महिला कमिटी छ, यतिजनाको चाहिँ यो चाहिँ यस्तो छ, काठमाडौँमा यस्तो छ, होइन, सम्पर्कमा चाहिँ यस्तो छ, आर्थिक रूपमा यसरी सबल छ भन्ने हुन्छ नि त।
ए
हिजोदेखि नै काम गरेको विरासत छ कि एमाले छ।
ए
अनि रवि लामिछानेले काम चाहिँ के गरेछ त? खै त काम के गरेछ?
काम नगरे पनि घन्टी बज्छ भन्ने भएको थियो नि त।
कहाँ बच्छ हजुर, कहाँ बच्छ? तपाईँ त्यसलाई हावा कुरा गरेर हुन्छ हजुर? सङ्गठन बनाउँदै जानु पर्यो, होइन, गर्नु पर्यो, सङ्गठन बनाउँदै जानु पर्यो, आफ्नो चाहिँ काम जनताका काम गरिदिनु पर्यो, होइन?
कसलाई हावा भन्नुभयो तपाईँले?
काम मोबाइलको भरमा युट्युबमा मात्रै आएर चाहिँ मान्छेले भोट दिन्छ र अहिले दिँदैन नि।
कस्तो कुरा गर्नुहुन्छ? रवि लामिछानेको पार्टीको लिम्बू छन् नि, त्यो मिलन लिम्बू, उनले म जसरी नै जित्छु, यदि जितिन भने म साग बेच्छु सडकमा, सुन्नुभएको थियो? अब के साँच्चै मिलन लिम्बूले साग बेच्छन् त?
हो, गैर जिम्मेवार कुरा यही हो।
ए
सडकमा साग बेच्छु भनेर भन्नु कुरा छ नि, सडकमा साग बेच्नु काम नराम्रो हो र हजुर? हामी नेपाली बिग्रेकै त्यही हो।
ए
राम्रै कुरा गरेछ नि त साग बेच्ने। अब संसद नभए त बेच्ने सागै हो है, त्यही त गर्ने हो नि।
बेच्ने सागै हो।
झन् राम्रो काम पाउने भए, कृषिलाई बढावा दिने भए, होइन?
ए
तपाईँको यो ट्याक्कै राष्ट्रिय स्तरको कुरामा प्रश्न सोध्नुहोस् हजुर, ताकि मलाई पनि जवाब दिन गजब आओस् क्या।
अब राष्ट्रिय स्तरकै कुरा गरौँ।
अब सुन्नु न,
अब 2084 को विकल्पको रूपमा आएको यो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले
तपाईँ 81मा गरेर देखाउनुहोस् न, 84को कुरै नगर्नुहोस् न।
होइन विकल्पको रूपमा आएको प्रधानमन्त्री रवि लामिछाने हुनुहुन्छ भनेर विकल्पमा आउनुभएको।
मलाई म एउटै कुरा भनौँ, छैन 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 हजुर। अब यसरी चाहिँ म त चेतनशील नागरिक हो, तपाईँ चेतनशील नागरिक हो। आम नेपालमा चाहिँ पढे लेखेका युवा भइसकेका छन् अहिले। तपाईँहरू कुरा के बुझ्नुहोस् भने नि, अहिले रवि लामिछाने सत्तामा गएको छ, गृहमन्त्री, शिक्षा मन्त्रालय, खेलकुद मन्त्रालय, श्रम मन्त्रालयसम्म चारवटा मन्त्रालय गएर चाहिँ लिएर काम गरेको छ, होइन? काम गर्दैछन्, नराम्रो नभनौँ, अरूले पनि केही नाप्या होइन, उनीहरू यिनीहरूले नि गर्ने केही पनि होइन है, यिनीहरूले नि केही पनि ख्यास्दैन। किन ख्यास्दैन भने नि सर, तपाईँको त्यहाँ कानुन छ के, यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने भनेर, खै बुझ्नुभयो? पहिले त्यहाँ कानुन छ, तपाईँ गएर के गर्नु? रवि लामिछानेको हजुरबाउ गयो भने त्यहाँ त्यो कानुनलाई तलमाथि गर्न सकिँदैन, चाहना भए पनि उनले गर्न सक्दैनन्।
हजुरबाउ भने को हुनुहुन्छ उहाँको?
त्यो अहिले चाहिँ के भने यो संसदीय व्यवस्थामा अङ्कगणित हुन्छ, त्यसलाई अब रविलाई त केही कारबाही पनि लाग्दैन। त्यो अर्को के राईले त्यो सहकारीको पैसा खाएर भाग्ने जीवी राई, ऊ पौरो पनि पर्दैन, केही पनि हुँदैन।
जीवी राई।
कानुन लाग्ने भनेको गरिबलाई हो, होइन?
जीवी राई पक्राउ पर्नुहुन्छ भनेर त यहाँ आइरहेछ नि त कुरो।
कसले भन्यो पौरो पर्नलाई?
ए मत नआउनुको कारण यही हो, जीवी राई पक्राउ नपर्नाले मत नआएको हो।
त्यो होइन, त्यो होइन, त्यो त हुँदै होइन। उहाँलाई तपाईँको त्यसो भने चाहिँ अनि त्यहाँ अस्ति मधेसमा चुनाव भयो, उपेन्द्र यादवले जिते, त्यतिखेर त यो कानुन थिएन नि, किन जमानतै जफत भयो नि।
थिएन।
त्यो जीवी राई सहकारीतिर जाँदैन जानुहोस् के, स्वतन्त्र पार्टीलाई भोट हाल्दैन मान्छेले के हजुर, भोट हाल्दैन, हाल्दैन हाल्दैन हाल्दैन, इलाम पनि हाल्दैन, 84मा त झन् काहीँ पनि हाल्दैन।
ए राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलाममा भोट हालेनन्,
अब
त्यो त नभन्नु न, यत्रो एकै सिट दियो 6 महिनामा, तपाईँ भन्नुहुन्छ हाल्दैन भनेर,
21 समानुपातिको गरेर हजुर,
त्यो पनि त भोटै हो त।
यो समानुपातिको कोटै खारेज गर्नुपर्छ। समानुपातिको कोटा त नेताको चयनले आएको होइन नि।
एउटै हिरालाल भुजेलजीले डाक्टर साहबले गएर खारेज गर्ने होइन, त्यहाँ संसदले गर्ने होला।
यी त संसद नेपालमा संसद छैन कि हजुर, तपाईँ यो बार बार नभन्नु न।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ, आफ्नो कुरो ढिप्पी छोड्नुहुन्न क्या। कानुनले देखिया छ, नागरिकले देखिया छन्, संसद छ, पार्लिमेन्ट छ, 275 जनाको संसद छ, राष्ट्रिय सभा छ, प्रदेश सभा छ, तपाईँ भन्नुहुन्छ संसदै छैन।
यी सबै देश लुट्ने लुटेरा हुन्, जनताले कर तिरेको पैसा लुट्ने लुटेरा हुन्,
तपाईँ त्यो सबैले नमुच्नु न, केही व्यक्ति दोषी होलान्, सबै दोषी त छैन।
सबै हो।
कसरी सबै भन्नुहुन्छ तपाईँ, कुन आधारले भन्नु?
अनि एकजना मान्छे राम्रो छ भने मलाई देखाउनु नि त, ल को चाहिँ छ त, ल भन्नुहोस्।
तपाईँले एकजना पनि संसदमा धम्म लाग्दैन,
राम्रा मान्छे सबै बाहिर छन् हजुर। ऊ नानमान बिजुक चाहिँ राम्रो थिए बाहिर छन्, वैद्य राम्रो थिए बाहिर छन्, विप्लव राम्रो थिए बाहिर छन्, यी हिरालाल भुजेल राम्रो थिए बाहिर छ। असल हो।
आफूलाई आफै आफै राम्रो भन्नुभयो। ल अर्काले भनिदियोस् नभनोस्, आफैलाई आफै राम्रो भन्नु।
अनि कसले भन्छ त सर? भन्ने त उता तपाईँको अगाडि प्रमाण छ नि, त्यही हेर्नु न। त्यो कहिले तपाईँ देखाउनुहुन्छ? आश्रम देखाउनु भयो। 21,000 युवालाई चाहिँ तपाईँको गरिबी गरेका पनि भएका मान्छेलाई आफ्नो सम्पत्ति बेचेर रोजगार गराउने मान्छे हो, मसँग त्यो प्रमाण छ, नेपाल सरकारले दिएको त्यही प्रमाणपत्रहरू छन्, त्यो होइन प्रमाण हजुर।
को छ म जस्तो मान्छे कोही छ त? एउटा ल्याउनु न त, अर्कालाई रोजगार लगाउने आफू जग्गा बेच्ने मान्छे कोही छ?
होइन, एकाध दुई कोही गलत भए पनि संसदमा धेरै राम्रो सांसदहरू हुनुहुन्छ भन्ने नागरिकले चुनेर पठाएको, तपाईँले राम्रो नराम्रो भनेर हुँदैन के, नागरिकले चुनेर पठाएको संसद हो,
को छ त भन्नु न सर। को नागरिकले चुनेको?
नेपाली नागरिकले चुन्यो। आज इलाममा चुने, बझाङमा चुने, 2079 नेपाली नागरिकले चुन्यो।
सर म तपाईँलाई एउटा कुरो भनौँ है, सुन्नु न, नेपालको संविधानमा के लेखिएको छ भने नि समानुपातिक सहभागीमूलक प्रतिनिधित्व भनेको छ होइन त?
एउटाको दुइटै भन्नुहोस्। भएको छ नि त, त्यही त भएको छ।
त्यही भएछ, कहाँ भएछ?
किन समानुपातिक महिला 33% अधिकार दिया छ संविधानले, होइन?
खोइ
पुरुषहरूले जो जनजाति कोटा छ तिनीहरूको, होइन, पिछडिएको कोटा छ त्यहाँबाट पनि महिला आउन पाएका छन्, दलितले अधिकार पाएका छन्। यो तपाईँ त गणतान्त्रिक मान्छे भएर पनि यसरी चाहिँ संसदभित्र रहेका सांसदको बारेमा प्रश्न उठाउने तपाईँ को?
नेपाल, म यो देशको प्रतिष्ठित विज्ञ, आयुर्वेदको विज्ञ मान्छे हुँ। ऊ तपाईँको अगाडि सम्मान पाएको त्यही सरकारले दिएको हो, बुझ्नुभयो?
त्यो देखिहाल्यो, तपाईँ सम्मान हामीले देखाइहाल्यौँ, नागरिकलाई देखाइहाल्यौँ, हामीले देखाएका छौँ।
म त्यो मान्छे हो। खोइ कहिले देखाउनु भयो?
अब म तपाईँ विषयमा आउनु न, किन विषयान्तर गर्नुहुन्छ?
मेरो कुरा बुझ्नु न। नेपालमा संसद अथवा सभासद है, यिनीहरूले त मेरो कानुन बनाइदिने हो, तपाईँको कानुन बनाइदिने हो, नेपाली जनताको कानुन बनाइदिने हो नि, होइन र? होइन त? तपाईँ हाम्रो कानुन बनाएको छ अहिले? तपाईँ हाम्रो कानुन छैन।
तपाईँले बोल्नु भएको छ, यो गणतन्त्रमा बोल्न पाउनु भएको छ, त्यो कानुन होइन,
यो हेर्नुहोस्, सत्य सुन्नु न,
वाक स्वतन्त्रता होइन। संविधान पढ्नु भएको छ धारा 17,
सुन्नुहोस्, यहाँ मेरो कुरा भन्नुहोस्। अहिले बोल्न पाउने कुरा त यो हामी आफै तपाईँहरू नेपाली जनताले चाहिँ वाक स्वतन्त्र ल्याएको हो, नेपाली जनताले, र हिजोका यी नेतृत्व यिनै हुन्, हामी पनि हौँ। र अर्को एउटा कुरा के बुझ्नु पर्यो भने नि तपाईँले हिजो पञ्चायती कालमा बोल्दै हिँडेको 2033 सालदेखि मै मान्छे हो, अनि तपाईँ अहिले बोल्यो भन्नुहुन्छ, अहिले नबोले कहिले बोल्ने त? जनताको आवाज अहिले नउठाए कहिले उठाउने? कहिले उठाउने? दिन कहिले हुन्छ?
त्यही त कानुनले बोल्न दियो तपाईँलाई।
कानुन छ नि, अहिले त कानुनै बोल्न पाइन्छ, पहिले त बन्देज थियो। बन्देज हुँदाको बखतमा पनि घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, यस्ता गीत गाउँदा जेल पर्ने 18 चोटि मै मान्छे हजुर।
स्वर त हेर्ने हो भने तपाईँको यति राम्रो छ। फेरि
मेरो स्वर तपाईँले नाक ठाडो पारेर म हुन्न, मेरो स्वर राम्रो छैन, म वरिष्ठ सङ्गीतकार पनि हो, बुझ्नुभयो होइन?
मैले नाक ठाडो परेको छ कहाँ भने तपाईँ स्वर राम्रो भन्नुभयो नि, होइन?
पहिला सर,
तपाईँ के टेढो टेढो कुरा गर्नुहुन्छ क्या? सोझो कुरा गर्दा पनि
पहिला मैले गीत गाउँदाखेरि छ नि, मेरो कुरा बुझ्नु न, तपाईँ अलिकति रमाइलोमा ल्याउनु भयो मलाई।
सही कुरा गरेर स्वर राम्रो लाग्यो होला नि त मलाई।
सिउँदो त्यो रातो सिन्दुर टलक टलक टल्केको, टल्केको होइन ये चेली सामन्ती झल्केको, हो टल्केको होइन ये चेली सामन्ती झल्केको, हो टल्केको होइन ये चेली सामन्ती झल्केको। नउठी भएन नेपालका दिदी र बहिनी हो, नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे, हो के छ र बाँच्ने आधार कम्मर नकसे। भन।
कति राम्रो गीत हेर्नु, कति राम्रो स्वर।
फर्केर हेर न विश्वको अरू नारीलाई, फर्केर हेर न विश्वको अरू नारीलाई, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई, हो शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो। मनमोहन अधिकारी हाम्रो नेता, महान मदन भण्डारी हाम्रो नेता उति बेला होइन? यिनै केपी शर्मा ओली है, केपी शर्मा ओली, तिनै माधव नेपाल होइन, अर्का यहाँ ललितपुरका छन् माधव पौडेल, अष्टलक्ष्मी साक्य, अमृत कुमार बल,
अहिले केपी शर्मा ओली तपाईँको नेता, माधव पौडेल, जीवित आश्रित, आश्रित जीवित के अरे सरी जीवराज आश्रित।
जीवराज आश्रित होइन, उता अलिक तल्लो उसमा थिए, ती पनि शहीद भयो नि त होइन। अनि यस्ता यस्ता नेताहरूसँग यसरी गीत गाउने, उनीहरू सिनियर, म चाहिँ जुनियर, म सानो उमेर थियो। यो जेबी टुरे दाईको गीत हो, मेरो होइन है हजुर है।
ए कति राम्रो गाउनुभयो यो त। यो गीत सुनेर त एमालेको सांसदहरूले सुन्यो भने त खुसी हुने भयो कि।
अब यसरी गीत गाएर 18 पटक जेल पर्ने मान्छे मै हो होइन। दोलखा जिल्लामा मेरो जन्म भएको हो, दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 बिसुन टोलमा। म गरिबीबाट यहाँ आएको मान्छे हो।
एकदम।
विचारमा धनी, सम्पत्तिमा गरिब। सम्पत्ति भनेको आवश्यक छैन हजुर, बाँचुन्जेल खाने लाउने सबले राम्रो भनुन्। फेरि पनि तपाईँले नसोधेको प्रश्नमा म आउँ। स्वतन्त्र पार्टीका युवा साथीहरूलाई हतोत्साहित नहुन, यसबाट चाहिँ यसलाई एउटा चुनौतीको विषयलाई बनाउँदै अर्को 84 सालको निर्वाचनलाई तयारी गर्नुहोला है, तयारी गर्नुहोला।
भावुक हुनुभयो नि तपाईँ त।
हार नै जित सुनिश्चित हुन्छ। ल सोधिहाल्नु सर, केही छ अरू?
म अलिकति अब अनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा भने जम्मै रहेछ तपाईँलाई, मलाई अलिक खुसी लाग्यो।
होइन, यसो हो नि सर, आशा होइन, आशा होइन। यहाँ युवा भएनन् भने यी बुढा नेताले त देश सिध्याउँछ नि त, उनीहरूलाई चाहिँ थिर्जन दिने मान्छे चाहिएन।
ए युवा चाहिन्छ,
तपाईँको चाहियो युवा आवश्यकता हो यो देशमा।
युवा उसले शरीरले युवा कि सोचले युवा?
जुन पार्टी सोचले युवा हुनु पर्यो।
ए बुढो भए पनि सोच युवा हुनु पर्यो।
बुढो भएर उनीहरूले हिजो त्याग तपस्या बलिदान पञ्चायती कालमा रवि लामिछाने लडे हो, बालेन शाह लडे हो हजुर, गोपी हमाल लडे हो, लडे हो।
होइनन् नि, होइनन् नि, होइनन् नि, होइन,
अनि के अरे बालेन्द्र शाह लडे त होइन होला नि, अर्को धरानको मेयर कस्तो नाम हर्क साम्पाङ लडे हजुर।
होइनन्, हर्क साम्पाङ होइनन्, उहाँहरू लडेको।
हामी जस्तै मान्छे जेल परेको हो नि हजुर। यो वाक स्वतन्त्र उहाँलाई यो बनाउने अवसर त हामीले नै ल्याइदिए हो नि, अनि हामीलाई नराम्रो भन्न मिल्छ यस्ता ठेट्नाले?
ल होइन, तपाईँलाई नराम्रो कसले भनेन। अब चुनावमय पनि भयो नेपालमा होइन।
सर नेपाली जनतालाई सर मै मान्छे हो, सुन्नुहोस्,
अब नेपाल 2084 मा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएर उठ्ने हिरालाल भुजेल भनेर मैले चिनौँ। अब जाँदा जाँदै
सुन्नु न, संसद सुन्नु सर, संसद हुनु, मन्त्री हुनु होइन, प्रधानमन्त्री हुनु नै ठुलो कुरा हो र सर? कम्युनिस्टको सदस्य हुनु नै सर्वे सर्वा हो हजुर।
मेरो कुरो सुन्नुभयो कि नै?
ल भन्नुहोस्,
2084मा अब राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट लिने चाहिँ हुनुभयो हिरालालजी भनेर म पक्का सम्झौँ है।
टिकट होइन नि सर। अस्ति एमाले त्यो यो 6 महिने मन्त्री बनाएको थियो नि, थाहा छ है तपाईँलाई। त्यो बेलामा रामबहादुर थापा जिम्दै हुनुहुन्छ, मलाई पटक पटक बन्न त कृषि मन्त्री बन्न आइज भनेर प्रस्ताव गर्नुभएको
ए ल ठिक छ, तपाईँले चालेको पाइला सफल होस्, तपाईँको यो देशलाई खाँचो छ, सभ्य बन्नुहोस्, राम्रो बन्नुहोस्, न्याय गर्नुहोस्, कानुनको सम्मान गर्नुहोस्। हस्त नमस्कार।
हस् नमस्कार, धन्यवाद।